Hello guys, welcome to my channel. This video sponsor by Pokhara Heaven Resort. अनि यो रिसोर्टमा आउनको लागि चाहिँ हजुर कालिका पोखरा जाने बाटोमा चाहिँ कालिका छ मुनि, कालिका चोकबाट चाहिँ माथि 20 मिनट माथि छ। अनि यो रिसोर्टमा चाहिँ सबै कुरा एभाइलेबल छ। हल्का सोसल डिस्टेन्सिङ मेन्टेन गरेर चाहिँ यो होटल रिसोर्टमा आउन सक्नुहुन्छ हजुरहरू। सबैजना एकचोटि भिजिट गरिदिनु होला, पोखरामै छ, सबैजनाले माया गरौँ। Thank you, let's go. अनि हजुरले चाहिँ बेड सिन पनि गर्नुपर्छ होइन?
बिजी छैन। अब मूल्य कति हो, कति प्राइस त अब त्यस्तै 9-10 हजारसम्म गरेको छु अहिलेसम्म होइन।
ए जम्मा 9-10 हजार?
अब तपाईँहरूले कतिमा मलाई आइन्दा जस्तै यस्तो प्र्याङ्क नगर्नु है, मलाई रिस उठ्छ होइन।
ए हजुर, सरी दिदी, ए दिदी दाइ
सरी होइन त के आफ्नो के हो, आफ्नो युट्युबमा भिडियो भ्यू बढाउनलाई मलाई यस्तो प्र्याङ्क गरेर मलाई रिस उठ्छ होइन। अब फेरि म पुलिस केस गरिदिन्छु नि त होला नि।
हजुर हजुर।
दिने केही कुनै उनी छैन कि टपिक नै छैन इन्टरभ्यू लिनु।
ए किन हो भाइ यस्तो आजकल फेमस भएर हो कि के हो?
पछि के छु फेमस भएर होइन, अरे म को हो इन्टरभ्यू लिनु यार।
मायाको लागि एकदमै धेरै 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 thank you so much for your love.
Hello guys, welcome to my channel. आज चाहिँ हामीले चाहिँ प्र्याङ्क कल गर्न लागेको। हामी चाहिँ हेभन रिसोर्टमा छौँ। अनि चाहिँ आज चाहिँ टिकटकरहरूलाई प्र्याङ्क गर्ने भनेर सोचिरहेको। अनि चाहिँ ल फर्स्टमा चाहिँ हामीले निकेश श्रेष्ठ, निकिसा श्रेष्ठ होइन, पहिलादेखि चल्नु भएको थियो नि, धेरै चिन्नुहुन्छ होला, चिन्नुहुन्न भने चाहिँ यहाँ फोटो राखिदिन्छु हेर्नु अहिले एकछिनमा। अब सिधै प्र्याङ्क सुरु गरिदिउँ। अरूहरू टिकटकलाई पनि प्र्याङ्क गर्छौँ, लास्टसम्म सबजनाले हेरिदिनु होला। त्यही नै हो, let's start.
हाल लकडाउन खुलेको भए पनि कोरोना
कोरोना रोग हामी जो कोहीलाई पनि लाग्न सक्छ।
को बोलेको नयाँ हो क्या यस्तो?
यसबाट बच्न समय समयमा साबुन पानीले मिची मिची हात धोऔँ। एक अर्काको।
हेलो
हेलो।
हेलो, निकेश श्रेष्ठ बोल्नु भएको हो?
हजुर
सुन्नुहोस् न,
हजुर।
हामीले चाहिँ तिजको गीतहरू बनाउँछौँ के,
हजुर।
अनि तिजको गीतको लागि हजुरलाई चाहिँ हजुरको डान्सहरू राख्ने भनेर चाहिँ अफर गरेको होइन।
हजुर।
अनि हजुर चाहिँ अहिले कता हुनुहुन्छ?
म अहिले यता भक्तपुरै हो।
ए अनि हजुरलाई चाहिँ हल्का त्यो तिज गीतमा चाहिँ हल्का हजुर डान्सहरू देखाउनलाई हजुरलाई चाहिँ फिचरिङ मेन क्यारेक्टरै राखेको छौँ क्या हामीले।
हजुर।
अनि हजुरले चाहिँ के भन्नुहुन्छ यसको लागि?
कहिले गर्ने हो?
अब कस्तो छ भने फर्स्टमा चाहिँ कहिले गर्ने भन्दा चाहिँ अब एक हप्ताभित्र नै गर्ने कुरा छ होइन।
एक हप्ता? ए हुन्छ।
त्यसको लागि
अनि के अरे? हजुर।
त्यसको लागि चाहिँ हजुरले चाहिँ हजुर रेडी त हुनुहुन्छ, हजुर बिजी त हुनुहुन्न नि है?
बिजी छैन। अब मूल्य कति हो, कतिमा?
मूल्य त अब हजुर अब चल्नु भएको छ नि त, हल्का फेमस हुनुहुन्छ नि त, पैसा त तपाईँ छ्यालिदिए के, तपाईँ जति भन्नुहुन्छ त्यति दिनुहुन्छ, दिन्छौँ होइन,
हजुर हजुर।
किनकि अब हजुर फेमस नै हुनुहुन्छ,
हजुर।
पैसाको चाहिँ कमी छैन के, ढुक्क हुनु न।
हुन्छ।
अनि कस्तो खालको उसो भन्दाखेरि चाहिँ
हजुर।
उस हुन्छ नि, तिज गीतमा चाहिँ हल्का अगाडिपट्टि चाहिँ ब्लू फिल्म टाइपको भनौँ न, हल्का यतिकति पार्ट मात्रै के बेड सिन छ कि हजुरको।
हजुर हजुर।
अनि हजुरले चाहिँ बेड सिन पनि गर्नुपर्छ होइन। मतलब हजुरलाई चाहिँ जस त्यो राम्रो छ, हजुरलाई जस गर्दा चाहिँ हजुरको चाहिँ जस क्यारेक्टरसँग म्याच गर्ने टाइपको भनौँ न।
ए हुन्छ हुन्छ।
हजुर रेडी हुनुहुन्छ नि होइन? अनि हजुर अब प्राइस चाहिँ कति भन्नुहोस् त?
प्राइस आफूले भन्नु न, मैले भने त दिँदैन होला।
टाउको के अरे प्राइस अब तपाईँलाई तपाईँले भन्नुहोस् न, तपाईँले जति भन्नुहुन्छ हामी दिन तयार छौँ के।
मैले प्राइस त अब त्यस्तै 9-10 हजारसम्म गरेको छु अहिलेसम्म होइन।
ए जम्मा 9-10 हजार?
अब तपाईँहरूले कतिमा?
हामीले चाहिँ यो प्र्याङ्क गरेको होइन, काटिदियो, प्र्याङ्क कल गरेको भने त काटिदियो होइन। अब चाहिँ फेरि चाहिँ फोनमा सरीको सरी भनौँ है, त्यही पनि रियाक्सन चाहिँ गर्छु भन्ने टाइपको गर्नुभएको थियो, अनि झ्याप्प काटिदिनु भयो कि। लगाइ अब चाहिँ हामीले निकेश श्रेष्ठलाई भनिदिउँ होइन प्र्याङ्क गरेको भनेर, अनि खतरै होला जस्तो छ। त्यस फर्स्टमा त मान्नुभएको थियो नि त, हुन्छ भने जस्तो होइन, हुन्छ कति दिन्छ 9-10 हजार दिए कि हामीले पुरा डेन्जर छ्यालिदिन्छ भनेर।
हाल लकडाउन खुलेको भए पनि कोरोना।
कोरोना रोग हामी जो कोहीलाई पनि लाग्न सक्छ। यसबाट बच्न समय समयमा साबुन पानीले मिची मिची हात धोऔँ। एक।
हेलो हेलो निकेश दाई, ए दिदी, हजुर सरी है।
हजुर। मलाई आइन्दा जस्तै यस्तो प्र्याङ्क नगर्नु है, मलाई रिस उठ्छ होइन।
ए हजुर सरी दिदी, ए दिदी दाई
सरी होइन, तर के आफ्नो के हो आफ्नो युट्युबमा भिडियो भ्यू बढाउनलाई मलाई यस्तो प्र्याङ्क गरेर मलाई रिस उठ्छ होइन। फेरि म पुलिस केस गरिदिन्छु नि त होला नि।
हजुर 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 sorry
को रहेछ दुनियाँ दिमागमा नहिँड भने मार्दैन फाँसीलाई।
sorry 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 sorry. Phone काटिदिनु भयो। ल गाइज, अब चाहिँ हामीले चाहिँ यहाँ निकेश श्रेष्ठलाई प्र्याङ्क गऱ्यौँ। अब चाहिँ टक्क लाएर चाहिँ हाम्रो राइडर पर्सनलाई गर्नुपर्छ। अहिले चाहिँ म हेभन रिसोर्टमै छु। अब घर गएर गरौँ है। यहाँ नि अब अँधेरो हुन लाग्यो, पानी पनि परेको थियो है। अहिले पानी बिदो भयो, झ्याप्प खिचिहालेको। अब घर जाऊँ अनि घर गएपछि खिचौँ, राति नै हुन लागिसक्यो। अनि घर गएपछि राइडर पर्सनलाई अनि गुराँस दिदीलाई, गुराँस नानी होइन है, गुराँस ढकाल भन्ने दिदी, टिकटकर दिदी चिन्नुहुन्छ होला नि, उहाँलाई प्र्याङ्क गर्ने हो। अनि अरू भ्यायो भने अरूलाई पनि गरौँला नि होइन। ल let's go घर।
किन पछ्याइरहन्छौ तिमी?
ल गाइज, अब चाहिँ सुरु हानिदिउँ।
हाल लकडाउन खुलेको भए पनि कोरोना भाइरस सर्न सक्ने सम्भावना रहिरहेकोले यस महामारीबाट जोगिन एक अर्काबाट कम्तीमा 2 मिटरको दूरी कायम राखौं।
हेलो,
घरबाट बाहिर निस्कँदा अनिवार्य रूपमा मास्क लगाऊ र बेला बेलामा साबुन।
रेकर्डिङ छ होइन?
हेलो।
हेलो भाइ सुन न,
हजुर,
भाइ
को बोल्नुभयो?
भाइ सुन न,
को बोल्नुभयो?
म सिने अन्जन हो, अन्जन महर्जन। सुन न,
को अन्जन महर्जन?
सिनेपार्टी टिभीबाट बोलेको,
कुन नेपाली टिभी?
सिनेपार्टी टिभी के युट्युब च्यानल के
भन भन भन।
भाइको इन्टरभ्यूको लागि बोलेको होइन। सन्दीप केसी भाइसँग के,
राइट, ब्रेडहरूसँग एज।
सन्दीप केसी भाइ र तिम्रो चाहिँ, सन्दीप केसी भाइ र तिम्रो इन्टरभ्यू लिन लागेको होइन।
हजुर हजुर,
अनि चाहिँ तिम्रो अब तिमी कहिले भ्याउँछौ भन त?
म इन्टरभ्यू दिँदिनँ अब यार, एकैचोटि अब पछि दिन्छु।
किन भाइ?
के भनेर दिने, केही कुनै उनी छैन कि टपिक नै छैन इन्टरभ्यू लिनु, पछि एकैचोटि।
ए किन हो भाइ यस्तो आजकल फेमस भएर हो कि के हो?
फेमस भएर होइन, अरे म को हो इन्टरभ्यू लिनु यार,
होइन त्यो भयो भने टिकटकमा त फेमस छ भन्दा 2-3 लाख छ अब
अनि टिकटकमा फेमस भन्दै हुन्छ।
होइन। अब चाहिँ भयो नि होइन हँ
ल ल ब्रो, ल जिममा छु कि ब्रो, पछि बोल्छु, जिममा छु कि अहिले म, जिममा जिममा
केमा? ए कति बेला भ्याउँछ?
अब 1-2 घन्टा।
ए 1-2 घन्टा हो। ल ल ल, अब चाहिँ हामीले गुराँसलाई फोन गर्नु लाग्यो।
हाल लकडाउन।
कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारीबाट जोगिन सार्वजनिक स्थल वा कार्यालयमा जाँदा, चाडपर्व मनाउँदा सजग भई अनिवार्य रूपमा मास्क लगाऊ, भौतिक दूरी कायम गरौँ र साबुन पानीले हात धौँ वा सेनिटाइजर प्रयोग गरौँ। कुनै पनि स्वास्थ्य समस्या भएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा।
हेलो हेलो,
हेलो, को बोलिसेको?
गुराँस बहिनी हो?
हो।
ए सुन न बहिनी,
हजुर।
हामी चाहिँ आठमान्डुबाट हो होइन।
हजुर।
नाम सुनेको थियो कि थिएन?
भन्नुहोस् न।
आठमान्डुबाट हो होइन। अनि हामीले चाहिँ एउटा यसै तिज गीत अहिले तिम्रो तिजको टिकटक हालेको रहेछौ नि त।
हजुर।
अनि तिम्रो डान्सहरू होइन, तिम्रो भिडियोहरू हामीले हेरिरहेको थियौँ। अनि चाहिँ हाम्रो चाहिँ एउटा भाइले चाहिँ तिम्रो हेरिराख्दो रहेछ। अनि चाहिँ उसले चाहिँ के अरे गुराँस बहिनीलाई पनि फिचर गराउने कुरा गरेर आएको थियो।
हजुर।
अरू पनि टिकटकरहरू छ त्यो उसमा चाहिँ।
मामुसँग कुरा गरेछ न है?
होइन बहिनी, पहिला तिमी सुन अनि म मामुसँग कुरा गरौँला नि।
बाबु भन्नु त, म सुनिरहेको छु।
ए हामी पहिला म गुराँसलाई भन्छु अनि हजुरलाई भन्छु नि न।
हुन्छ, स्पिकरमै छ यो मेरो फोन, त्यो उसमा आउँदैन कि, त्यही भएर मैले स्पिकरमै राखेको छु कि।
ए गुराँस बहिनी सुन त।
हजुर भनिस्यो।
हामीले चाहिँ सजिन के अरे सजिन महर्जनलाई चिन्छौ?
चिन्छु।
हो, सजिन महर्जनको पनि हल्का रोल छ कि, मतलब गीतमा चाहिँ ऱ्याप पनि हान्नुभएको छ बिचमा, तिजमा पनि हल्का ऱ्याप टाइपको पनि छ कि बिचमा हल्का एड गरेको हामीले।
हजुर।
अनि बिचमा चाहिँ ऱ्याप छ, अनि चाहिँ तिजको गीतहरू छ। अनि चाहिँ हाम्रो निकेश श्रेष्ठ पनि नाच्नुहुन्छ नि त।
हजुर।
अनि निकेश श्रेष्ठलाई पनि हामीले चाहिँ त्यो उसमा चाहिँ हल्का इतिकिति पार्टमा फिचर गरेको छौँ। तिमीलाई चाहिँ मेन रोल दिने हो होइन।
बाबुको नाम चाहिँ के हो नि?
मेरो नाम चाहिँ राज श्रेष्ठ।
राज श्रेष्ठ?
हजुर।
अनि डाइरेक्सन कसको?
डाइरेक्सन चाहिँ हाम्रै सर हुनुहुन्छ होइन, हाम्रो उस नै छ कि अफिस नै छ होइन।
के नाम? अनि त नाम त हुन्छ नि त सर।
नाम चाहिँ सफल सुनार छ होइन, डाइरेक्टरको चाहिँ। हामी चाहिँ त्यो यो फिल्डमा लागेको चाहिँ धेरै नै भयो के।
ए हजुर हजुर।
हामीले अब हामी चाहिँ यस्तै म्युजिक भिडियो अब फिल्महरू पनि बनाएको थियौँ पहिला हल्का हल्का, अनि चाहिँ अनि अहिले त अब फिल्म अब हलहरू बन्द भएको कारणले चाहिँ यस्तै म्युजिक भिडियोहरू बनाउन थालेको छौँ।
ए राम्रो नि।
अनि चाहिँ तिजको गीतहरू बनाउनु लागेको। अनि तिज पनि अब सबैले नर्मल खालको तिज बनाउँछ नि त, अनि हामीले चाहिँ हल्का एक्स्ट्रा बनाउनु खोजेको के।
ए हुन्छ, भइहाल्छ।
अनि चाहिँ त्यही भएर तिजमा पनि ऱ्याप हान्न लागेको के, बिचमा हल्का पार्टमा के। अब हजुरलाई कस्तो लाग्छ? गुराँस बहिनीले के भन्छ?
गुराँस बहिनीको कुरा भएन, गुराँस बहिनी भन्दा अब मैले हेर्छु बुझ्छु अनि मन पर्यो भने हुन्छ, ठिक छ।
अनि आयुषी बहिनी पनि फिचर गराउँदा राम्रो हुन्थ्यो कि भन्ने कुरा थियो होइन।
ए हुन्छ, अब भेट्नु न एकचोटि, कुरा गर्नु, तपाईँको डाइरेक्टरहरूलाई कुरा गरौँ, को हो तपाईँहरू। अब मैले चिनेको छैन, मैले चिन्नु पर्यो नि त।
हुन्छ। अनि हजुरले चाहिँ चार्ज चाहिँ कति लिनुहुन्छ नर्मल्ली?
पहिला भेटेर कुरा गरौँ न।
भेट्दा पनि हुन्छ होइन। अनि हजुरको चाहिँ अहिलेको हजुर कता हुनुहुन्छ?
म धापासी। बाबु कहाँ बस्ने?
ए, हामी नि काठमाडौँ नै हो होइन, उता बौद्धमा।
हजुर हजुर।
अनि चाहिँ हामीले चाहिँ त्यो सजिन महर्जन पनि यहीँ हुनुहुन्छ के, चिन्नुहुन्छ हजुर?
ए हजुर, चिन्छु।
हजुरले चिन्नुहुन्छ?
नाइस।
सजिन महर्जनको गीत कस्तो लाग्छ हजुरलाई?
राम्रो।
अनि निकेश श्रेष्ठलाई पनि बोलाएको थियौँ, आउन हल्का ढिलो गर्नुभयो।
ए
निकेश श्रेष्ठले त्यो डान्स मुभहरू त खतरा गर्नुहुन्छ नि त। अनि निकेश श्रेष्ठलाई पनि हामीले जो चिफ गेस्ट भनेर निकेश श्रेष्ठलाई राखेको छौँ, हल्का भाइरल पनि हुनुहुन्छ नि त। अब हजुरलाई कस्तो लाग्छ अनि?
हुन्छ बाबु, भइहाल्छ नि, भेटेर गफ गरौँ न बाबु, फोनमा भन्दा।
ए हुन्छ, ल म भेटेर कुरा गरौँला है।
भइहाल्छ नि।
ल अनि गुराँस बहिनी त्यहीँ छ अहिले? ल गाइस, यस हुन्छ, भेटेर कुरा गरौँ टाइपको कुरा भयो गर्नुभएको छ होइन। गुराँसको चाहिँ मम्मी बोल्नु, फर्स्टमा चाहिँ गुराँस बोल्यो, अनि पछि चाहिँ गुराँसको मम्मी पनि बोल्नुभयो। अनि चाहिँ अब चाहिँ एकछिनमा चाहिँ अब प्र्याङ्क गर्ल भनेर भनिदिउँ होइन, किन औडाल हानिदिइराख्ने होइन। कल गरिदिइहालौँ होइन।
कोरोना भाइरसबाट।
ए सुन्नुहोस् न।
हेलो।
ए गुराँस बहिनी सुन न।
हजुर।
हामीले चाहिँ प्र्याङ्क गरेको होइन।
मैले
हामीले थाहा पाइसकेँ।
ल अब हाम्रो सरी है यदि हट भएको छ भने चाहिँ होइन।
केही हर्ट भएको छैन।
म बोल्थेँ त्यही भएर अलि उ त्यो भयो।
हेलो।
ए गुराँस बहिनी।
हजुर।
यसो दुई तिन शब्द भनिदेऊ न भ्युवर्सहरूलाई।
भ्युवर्सहरूलाई?
हजुर।
हजुरहरूको मायाको लागि एकदमै धेरै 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 thank you so much for your love and all the support that you show. अब यस्तै माया गरिदिन्छ मलाई भन्न चाहन्छु।
अनि तिम्रो टिकटकहरू पनि राम्रो छ, बनाउँदै राख्नु होइन।
हजुर।
Thank you. अब सरी पनि एकचोटि फेरि।
सरी त केही छैन।
ल बाई। ल गाइज, पछि चाहिँ थाहा पाएँ जस्तो कुरा गर्नुभयो होइन, जस थाहा पाउनु भयो भन्नुभएको थियो, त्यही पनि अब हजुर कोहीलाई चाहिँ हर्ट भएको छ भने भिडियो हेरेर चाहिँ सरी, त्यो हामीले हल्का अफेन्सिभ कसैलाई लाग्यो भने चाहिँ होइन, अफेन्ड हुनुभयो कोही भने चाहिँ पहिले सरी भन्न चाहन्छु। ल गाइज, तपाईँहरू लास्टसम्म हेरिदिनु भयो भिडियो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अनि हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो मुनि कमेन्ट सेक्सनमा भनिदिनु होला। भिडियो मन पऱ्यो भने चाहिँ लाइक सेयर गरिदिनु होला। अनि यस्तै यस्तै भिडियोहरू हजुरलाई चाहिन्छ भने चाहिँ कृपया चाहिँ लाइक सेयर गरिदिनु, त्यो सब्सक्राइब गरिदिनु, अनि साइडमा घन्टी पनि छ, घन्टी पनि दबाइदिनु होला। त्यति नै हो गाइज, फेरि फेरि भेट्दै राखौँला। प्र्याङ्क धेरै पछि आएको यस्तो चाहिँ प्र्याङ्क बनाउनु चाहिँ जस सपोर्ट गरिदिनु भयो भने फेरि फेरि अरूहरूलाई पनि गर्नेछु। त्यति नै हो, thank you, bye.
पछ्याइरहन्छौ तिमी, सोधेनौ के आफैलाई यो एकचोटि, देख्दैनौ र माया यो मेरो।